Hey beautiful people, welcome to Tech Gyan Unlimited.
आजको यो भिडियोमा हामी लजिक गेटको टाइप्स र सिम्बल्सहरूको बारेमा बुझ्नेछौँ र यसको एक्सप्लेनेसन पनि हेर्नेछौँ यो विभिन्न लजिक गेटहरूको, र यसको सिमुलेसन सहित हामीले ट्रुथ टेबल पनि हेर्नेछौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला ताकि इम्पोर्टेन्ट कुराहरू बिचमा नछुटोस् भनेर, किनभने यो डिजिटल लजिकको टपिक भनेको केही कुरा हामीले छुट्यौँ भने पछि बुझ्न एकदम गाह्रो हुन्छ र सबै कुराहरू सुरुको बेसिक कुराहरू सबै पछि हामीले जति पनि सर्किटहरू बनाउँदै जान्छौँ यो सबै बेसिक कुराहरू नै यो युज हुने हो, यसको लहरू यसको रुल्सहरू सबै लागू हुने हो। त्यसकारण भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। र हाम्रो यो लजिक गेट्सहरू भनेको हाम्रो तीन थरीको गेटहरू हुन्छ। एउटा भनेको बेसिक गेटको क्याटेगोरी हुन्छ, अर्को युनिभर्सल गेट अनि अर्को भनेको अर्थमेटिक गेट्स। र यो बेसिक गेट्समा एन्ड गेट, अर गेट र not get पर्छ र युनिभर्सल गेटमा न्यान्ड गेट र नर गेट पर्छ। र अर्थमेटिक गेट भनेको डिराइभ्ड गेट भन्छ हैन, यो भनेको यो बेसिक गेट र युनिभर्सल गेटहरू बनेर बनेको हुन्छ, यो जुन हामीले पछि डिटेलमा यो भिडियोको अन्तिममा पढ्नेछौँ यो एक्सक्लुसिभ अर र एक्सक्लुसिभ नर गेटको बारेमा। सुरुमा हामी नट गेटको बारेमा बुझौँ। यसलाई चाहिँ the rebel भनेर बुझौँ न। अब हाम्रो कुनै सानो बच्चाले हामीले जे नगर भन्छौँ हामीले त्यसको त्यो बच्चाले ठ्याक्कै त्यसको उल्टो गर्छ नि, हो त्यस्तै हुन्छ यो not get चाहिँ। सपोज होइन, the NOT gate is the simplest of all logic gates, often called as inverter. यसले इन्भर्टरको काम गर्छ। इन्भर्टर मतलब ठ्याक्कै हाम्रो जे इनपुट दियौँ त्यसलाई त्यसको रिजल्ट इन्भर्ट गर्ने काम गर्छ अथवा अपोजिट रिजल्ट दिने, इनपुटको अपोजिट रिजल्ट दिने गर्छ यो इन्भर्टरको अर्थ। Unlike other gates that make decisions based on two inputs, the NOT gate only has one job, to flip the input to its opposite states. अरू जति पनि हाम्रो डिजिटल लजिकको गेटहरू हुन्छ तिनीहरूमा यो दुईटा इनपुट हुन्छ भने यो नट गेटमा मात्रै एउटा इनपुट हुन्छ र यो यसको काम भनेको इनपुटलाई ठ्याक्क रिभर्स गर्ने मात्र काम हो। र यसको अल्जेब्रिक एक्सप्रेसन भनेको आउटपुट भनेको इनपुटको प्राइम अथवा ओभरलाइनले पनि यो जनाउने गर्दछ, ओभरलाइन अथवा बारले। र यसको ट्रुथ टेबल भनेको 0 इनपुट दिँदाखेरि 1 आउटपुट दिन्छ र 1 इनपुट दिँदाखेरि 0 आउटपुट दिन्छ। र यसको सर्किट डायग्राम भनेको हामीले यहाँ देख्न सक्छौँ। यो नट गेटको यो एकदम युज हुने बेसिक गेटमा पर्छ, किनभने यो नट गेटहरू राखेरै जो हाम्रो आउटपुटहरू रिभर्स गर्नुपर्ने कन्डिसनहरू हुन्छ सर्किटहरूमा, यो एकदम अरू गेटहरू पनि बनाउनलाई यो not get use गरिन्छ। र यो नट गेटको सिमुलेसन पनि हेरौँ। हाम्रो यो सुरुमा बेसिक गेटमा पर्छ, यो not get भयो। हामी यसमा अब इनपुट दिँदैछौँ र हाम्रो आउटपुट भनेको एउटा बल्ब, यसलाई बल्बको रूपमा पनि मान्न सकिन्छ। यो जुन हाम्रो लाइन आयो भने बल्छ र लाइन गयो भने निप्छ, जुन हाम्रो यसरी पहिला यसमा कनेक्ट गरौँ। ल अब तपाईँले देख्न सक्नुहुन्छ यो करेन्ट not गेटबाट आउटपुट गइरहेको छ र बल्ब पनि बलिरहेको छ, तर हामीले इनपुट दिएको छैनौँ। इनपुट भनेको 0 छ अथवा लो भोल्टेज छ। जब हामीले यसलाई अन गर्छौँ यसको ठ्याक्कै यसको रिजल्ट भनेको अपोजिट हुन्छ, जुन हाम्रो यो ट्रुथ टेबल अनुसार र डेफिनेसन अनुसार भ्यालिड छ। र अर्को मेन कुरा भनेको हाम्रो यो जति पनि अरू सर्किटहरू हुन्छ यो not get use लगाएर अरू गेटहरू बनाउन अथवा रिजल्टहरू फ्लिप गर्नलाई हामीले युज गर्न सक्छौँ। र अर्को गेट रहेको छ बेसिक गेटमा एन्ड गेट। यसको सिम्बल रहेको छ डी जस्तो हुन्छ अनि दुईटा इनपुट हुन्छ र एउटा आउटपुट हुन्छ। यसको symbol. The AND gate is a basic gate that outputs 1 that is high only when all its input are high. For example, imagine a bank vault that requires two different keys turned at the same time to open. एक्जाम्पलको रूपमा के भन्न खोजेको छ भने एउटा कुनै ब्याङ्कको पैसाको भल्ट खोल्नको लागि दुईटा चाबी चाहिन्छ, तर त्यो सेक्युरिटी पर्पोजको सेक्युरिटी रिजनको कारणले गर्दाखेरि त्यो दुइटै चाबी एउटै मान्छेलाई जिम्मा दिएको हुँदैन। सपोज एउटा यो की वान चाहिँ म्यानेजरको हातमा हुन्छ भने की टू सेक्युरिटी गार्डकोमा हुनसक्छ र त्यो दुइटै साँचो हालिसकेपछि मात्र त्यो भल्ट खोल्छ भन्ने यो लजिकले जनाउँछ। तर एउटा मात्रै की भयो भने खोलिँदैन, अथवा दुइटै के अरे दुइटै की भयो भने त खोलिने कुरा भएन। अब म्यानेजरले मात्र खोल्न खोजे पनि खोल्दैन, गार्डले मात्र खोल्न खोजे पनि चाहे खोल्दैन, तर यो दुइटै की चाहिँ हुनु पर्यो भनेर यो हाम्रो एन्ड गेटले भन्छ। अथवा दुइटै इनपुट हाई हुनुपर्छ तब मात्र आउटपुट हाई आउँछ अथवा पोजिटिभ आउँछ भन्न खोजेको छ। यसको इक्वेसन रहेको छ वाइ भनेको output equal to A dot B. यो dot represents multiplication in Boolean algebra भन्ने भनिन्छ। र यसको हामीले सिमुलेसन पनि हेरौँ, सिमुलेसन र ट्रुथ टेबल पनि बनाउनेछौँ। एन्ड गेटको केसमा पनि एउटा यो एन्ड गेट भयो, दुईटा इनपुट के अरे दुईटा इनपुट भयो र यो आउटपुट भनेको बल्ब भयो। इनपुट दिउँ, यसको ट्रुथ टेबल पनि हेरिहालौँ, side by side, 0 0 input, 0 1 input, 1 0 input, 1 1 input. First केसमा हाम्रो 0 0 इनपुट हुँदा आउटपुट पनि 0 नै रहेको छ। र सेकेन्ड केस भनेको यो ट्रुथ टेबल अनुसार सुरुको इनपुट 0 र दोस्रो इनपुट 1 हुँदाखेरि पनि आउटपुट 0 नै रहेको छ। थर्ड इनपुट भनेको 1 र 0 कन्डिसनमा पनि 0 नै रहेको छ, आउटपुट 0 नै छ अथवा लो नै भन्न सकिन्छ, लो भोल्टेजै देखाइरहेको छ। र फोर्थ कन्डिसन भनेको दुइटै इनपुट हाई हुँदाखेरि अथवा 1 1 हुँदाखेरि बल्ल आउटपुट पनि हाई भएको छ। र यो एन्ड गेटलाई स्ट्रिक्ट अथवा पर्फेक्सनिस्ट पनि भन्न सकियो यो आधारमा, किन भन्नाले यो सबै कुरा मिल्नुपर्छ अनि मात्र हुन्छ भन्ने टाइपको भयो कि। अब कोही कोहीको अब कोही मान्छे हुन्छ नि एकदम स्ट्रिक्ट, अब सबै कुरा हुनुपर्छ, एउटा कुरा मात्र भए पनि हुँदैन भन्ने टाइपको, त्यो हिसाबमा हामीले एन्ड गेटलाई सम्झ्यौँ, किनभने यो बेसिक एकदम फन्डामेन्टल गेट हो। र अब हामी अर्को गेट पढ्न गइरहेका छौँ, अर गेट। अर गेटलाई हामी the optimist पनि भनेर बुझ्न सक्छौँ अथवा सम्झ्यौँ, त्यस्तरी एक्जाममा सम्झिन सजिलो हुन्छ। अप्टिमिस्ट भन्नाले कस्तो हुन्छ भन्दाखेरि एकदम पोजिटिभ माइन्डसेट हुन्छ नि त, जे भए पनि हुने अथवा दुइटामा एउटा कुरा मात्रै मिले पनि ठिकै छ भनेर ओके भन्ने टाइपको अप्टिमिस्ट, नेगेटिभ नलिने अथवा नेगेटिभ भ्यालु नलिने भनेर बुझौँ। र अर गेटको सिम्बल भनेको यही हो, कर्भ टाइपको डी छ होइन, अनि दुईवटा इनपुट भयो, एउटा आउटपुट हुने नै भयो। अब यसको डिफिनेसन अथवा यसको बेसिक अपरेसन भनेको वर्किङ प्रिन्सिपल भनेको the OR gate is a basic gate that outputs high if any or all of its inputs are high. कुनै पनि इनपुट हाई हुनु पर्यो, उसले आउटपुट पनि हाई दिने नै भयो। तर दुइटै इनपुट लो भयो भने चाहिँ आउटपुट पनि लो नै दिन्छ यो अर गेटले। यसको एउटा उदाहरणको लागि भेन्डिङ मेसिनको रूपमा लिन सक्छौँ, जसले क्यास र क्रेडिट एक्सेप्ट गर्छ।
हामीले अब भेन्डिङ मेसिनबाट अब कोल्ड ड्रिङ्क्स निकालेर खानु पिउनु पर्यो भने हामीले क्यास पनि इन्सर्ट गरेर निकाल्न सक्छौँ र क्रेडिट पनि युज गर्न सक्छौँ। हामीले क्यास, अब हामीसित क्यास पनि छैन, क्रेडिट पनि छैन भने हामीले कोल्ड ड्रिङ्क्स निकालेर खान पाएनौँ। हामीसित क्यास छ भने पनि पाइयो, अथवा क्रेडिट छ भने पनि पाइयो, अथवा क्यास र क्रेडिट दुइटै युज गरेर पनि खान पाइयो भन्न खोजेको यो अर गेटले। यसको इक्वेसन रहेको छ y equal to A or B। यो प्लस साइनले चाहिँ लजिकल इन्क्लुसन जनाउँछ है बुलियन अल्जेब्रामा। र यसको पनि हामीले सिमुलेसन र ट्रुथ टेबल पनि हेर्नेछौँ। यो हाम्रो थर्ड नम्बरको गेट भनेको अर गेट रहेको छ, जुन यो गेट अर गेट रहेको छ। सुरुको कन्डिसन भनेको अथवा सुरुको इनपुट भनेको 0 0। हामीले 0 र 0 इनपुट दिँदाखेरि हाम्रो आउटपुट भनेको 0 नै रहेको छ। र हामीले अब यो 0 र 1 1 0 1 1 इनपुट दिएर हेर्नेछौँ। भिडियो लामो नहोस् भन्नाले म पहिला इनपुट दिन्छु अनि मात्र यहाँ ट्रुथ टेबल भर्नेछु। सुरुको सेकेन्ड कन्डिसन भनेको 0 र 1, 0 र 1 हुँदा आउटपुट 1 भयो। र थर्ड कन्डिसन भनेको इनपुट 1 र 0, 1 र 0 हुँदाखेरि आउटपुट 1 नै भयो र दुईटै इनपुट 1 हुँदाखेरि आउटपुट पनि 1 भयो अथवा हाई भयो भनेर बुझ्नेछौँ। र यसको ट्रुथ टेबल भर्नलाई यो पनि 1 भयो, यो पनि 1 भयो, यो पनि 1 भयो। र यो ट्रुथ टेबल हाम्रो यो डेफिनेसनसित एकदम मिलेको छ। र यो अर गेट पनि एकदम बेसिक गेट नै हो। हामीले जति पनि कामहरू गर्छौँ यो एन्ड गेट, अर गेटहरूमै काम गरिरहेको हुन्छौँ र अरू पनि थुप्रै गेटहरू डिराइभ गर्छौँ यो बेसिक गेटहरू युज गरेर। अब अर्को गेटतर्फ लागौँ, न्यान्ड गेट। न्यान्ड गेटलाई the architect पनि भन्न सक्छौँ। NAND gate stands for not AND. It is literally an AND gate followed by a NOT gate. मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यो not get एकदम बेसिक गेट हो, जसको प्रयोग गरेर हामीले थुप्रै अरू गेटहरू बनाउन सक्छौँ अथवा आउटपुटलाई हामीले इन्भर्ट गर्नलाई अथवा आउटपुटलाई रिभर्स गर्नलाई हामीले यो नट गेटको युज गर्छौँ भनेर। र यही not get एन्डमा युज गरेर न्यान्ड गेट बनाएको छौँ भन्ने प्रोसेसलाई अथवा जुन एन्ड गेटमा not get use हुन्छ त्यसलाई न्यान्ड गेट भन्ने गर्छौँ। र यसको इक्वेसन भनेको y equal to A and B not भनौँ न, माथि ओभरलाइन छ यसको। र यसको सिमुलेसन र ट्रुथ टेबल पनि हेरौँ। यो हाम्रो न्यान्ड गेट हो र यो न्यान्ड गेट भनेको एन्ड र not get मिलेर बनेको हुन्छ, जुन हामीले यो सिमुलेसनमा देख्न सक्नेछौँ, आउटपुट भेरिफाई गर्नेछौँ ट्रुथ टेबल अनुसार। र सुरुमा हामी 0 0 इनपुट दिन्छौँ, त्यसपछि 0 1 दिन्छौँ, त्यसपछि 1 र 0 दिन्छौँ, त्यसपछि 1 1 इनपुट दिनेछौँ र यसको ट्रुथ टेबल भर्नेछौँ अन्तिममा। सुरुमा 0 0 इनपुट दिँदा एन्ड गेटमा के हुन्छ भन्दाखेरि 0 नै रहन्छ, तर इन्भर्टर हामीले यसमा युज गरेको कारणले 0लाई इन्भर्टरको काम भनेको 0लाई 1मा कन्भर्ट गर्छ, त्यही भएर हाम्रो यो बल्ब बलेको छ। हाम्रो यो दोस्रो एन्ड र नट गेटमा पनि देख्न सक्छौँ, जुन यो न्यान्ड गेटकै सिम्बल हो। र सेकेन्ड इनपुट भनेको 0 र 1, 0 र 1 दिउँ, 0 र 1 दिउँ। यो केसमा पनि आउटपुट हाई नै आएको छ र 1 र 0 दिउँ, 1 र 0 दिँदा पनि 1 नै आएको छ र दुइटै 1 1 दिउँ, 1 1 दिँदाखेरि आउटपुट भनेको लो आएको छ, जुन 0 भनेर बुझ्नेछौँ। र यो कसरी भयो त भन्दाखेरि एन्ड गेटमा दुइटै हाई हुँदाखेरि मात्रै हाई हुने हो आउटपुट, तर इन्भर्टरले के गर्यो भन्दाखेरि ठ्याक्कै यसको अपोजिट अथवा इन्भर्ट गरिदियो आउटपुट, यसको इनपुट जे छ त्यसको आउटपुट रिभर्स गरिदियो, जुन यो नटलाई यो सानो सर्कल डटले पनि जनाउँछ कुनै पनि गेटमा युज हुँदाखेरि। त्यसकारण अरू गेटको एक्सप्लेनेसनमा यो सेकेन्ड पिक्चर म बनाउने छैन, हामीले यो बेसिक बुझाउनलाई मात्रै यो not get यसरी इम्प्लिमेन्ट भएको भनेर बुझाउनलाई अथवा त्यही एउटै कुरा हो भन्न हिसाबको लागि मैले यो दुईटा सिमुलेसन बनाएको हो। र यसको आउटपुट अथवा ट्रुथ टेबल भरौँ। यो न्यान्ड गेटमा दुइटै 0 हुँदाखेरि अघि के रिजल्ट आएको थियो भन्दाखेरि 1 आएको थियो न्यान्ड गेटको केसमा। 0 1 हुँदा पनि 1 आएको थियो, 1 0 हुँदा पनि 1 आएको थियो, तर 1 1 हुँदाखेरि 0 आएको थियो। जुन यो आउटपुट छ यो ठ्याक्कै एन्ड गेटको रिभर्स भयो, किन भन्नाले एन्डमा not get use गरेको कारणले एन्ड गेटको जति पनि आउटपुट छ त्यसलाई not गेटले रिभर्स गरेको भएर हाम्रो यो आउटपुट यसरी रिभर्स हुन गएको छ। हामीले यसरी डिटेलमा बुझेर गयौँ भने हामीले एक्जाममा लेख्न पनि सक्छौँ आफ्नो ल्याङ्ग्वेजमा र हामीले पछिसम्म बिर्सिने छैनौँ। र हामी अब अर्को गेट पढ्न गइरहेका छौँ, नर गेट। यसलाई जेन मास्टर पनि भनेर बुझौँ अहिलेलाई। जेन मास्टर गुगलमा सर्च गर्नुहोला यसको टर्म्स। यो नर गेट भनेको अर गेटमा नट लागेर बनेको हुन्छ, जुन हामीले अघिल्लो न्यान्ड गेटको केसमा पनि हेऱ्यौँ। न्यान्ड गेट कसरी बनेको हुन्छ, एन्डमा नट लागेर बनेको हुन्छ भने नर गेट कसरी बनेको हुन्छ भन्दाखेरि अर गेटमा नट लागेर बनेको हुन्छ। NOR stands for not OR. It is the exact opposite of OR gate. अघि हामीले एन्ड गेटको केसमा पनि हेऱ्यौँ नि, एन्ड गेटको आउटपुट जतिलाई रिभर्स गरेको छ not get लगाएर, सेम यसमा पनि त्यही भन्न खोजेको। अर गेटको जति पनि आउटपुट छ त्यसको ठ्याक्क अपोजिट रिजल्ट दिनेलाई नर गेट भनिन्छ। It outputs high only when all inputs are low. If even a single input shows up, the NOR gate shuts down. यसको इक्वेसन रहेको छ y equal to A or B not भनेर माथि ओभरलाइन रहेको छ। यसको पनि सिमुलेसन र ट्रुथ टेबल हेरौँ। हामीले यो सिमुलेसनमा देख्न सक्छौँ, यो हाम्रो नर गेट हो, जुन अर र न्यान्ड गेट मिलेर बनेको हुन्छ। जुन हामीले यो सानो थोप्ला देख्न सक्छौँ, यो भनेको not get हो। यसमा दुईटा इनपुट छ र एउटा आउटपुट छ। हामीले नर गेटमा 0 0 इनपुट दिँदा आउटपुट हाई रहेको छ, जुन हाम्रो यो नर गेटको डेफिनेसनमा पनि त्यही कुरा भनेको छ। It outputs high only when all the inputs are low भनेर भनेको छ। अब अरू कन्डिसन पनि चेक गरौँ न त। 0 र 1 दिँदाखेरि 0, 1 र 0 दिँदाखेरि 0 र 1 1 दिँदाखेरि पनि 0 भनेपछि यो स्टेटमेन्ट भ्यालिड छ नर गेटको लागि। र यसको ट्रुथ टेबल पनि भरिहालौँ। हामीले 0 0 दिँदाखेरि मात्रै हाई आएको थियो एन्सर अथवा 1 आएको थियो, र कुनै पनि दुइटै लो हुँदाखेरि मात्रै हाई आउटपुट दिएको थियो भने अब यसको सबै आउटपुट हाम्रो लो आएको थियो, सबै 0 0।
र अब हामी अर्को गेट हेर्न गइरहेका छौँ, XOR gate, exclusive OR gate पनि भन्न सकिन्छ। यसलाई चाहिँ डिफरेन्स डिटेक्टर भनेर चिनौँ अहिलेलाई। The exclusive OR gate is a digital logic gate that performs modulo 2 addition. It outputs a high logic level if the inputs are at different logic levels and a low logic level if the inputs are at same logic level. यसले भन्न खोजेको के भन्दाखेरि यसको आउटपुट चाहिँ हाई हुन्छ जब यसको इनपुट लजिक लेभलहरू चाहिँ डिफ्रेन्ट हुन्छ। यसको अर्थ चाहिँ 0 र 1 दिँदाखेरि यसको एन्सर, यसको आउटपुट 1 हुन्छ र 1 र 0 दिँदाखेरि यसको आउटपुट 1 हुन्छ भन्न खोजेको, हाई हुन्छ भन्न खोजेको। र अर्को कन्डिसनमा आउटपुट 0 कुन बेला आउँछ भन्दाखेरि if the input are at the same level, 0 0 आयो भने आउटपुट 0 नै आउने भयो र 1 1 सेम इनपुट भयो भने नि आउटपुट 0 नै आउने भयो भनेर यो XOR गेटले अथवा एक्सक्लुसिभ OR गेटले भन्छ। यसको इक्वेसन भनेको A circle plus B हो, जुन हाम्रो यो सिम्बल रहेको छ सर्कल प्लस, त्यही नै हो। र यसको हामी सिमुलेसन पनि हेर्नेछौँ र ट्रुथ टेबल पनि हेर्नेछौँ। यहाँ तपाईँले सिमुलेसन देख्न सक्नुहुन्छ एक्सक्लुसिभ OR गेटको, र यता ट्रुथ टेबल रहेको छ जुन हामी भर्न गइरहेको छौँ। अब हामी यसमा इनपुट दिएर हेरौँ। सुरुमा 0 र 0 इनपुट दिँदाखेरि आउटपुट पनि लो नै आएको छ अथवा 0 आएको छ, जुन कुरा भनेको यो सेकेन्ड स्टेटमेन्टले भ्यालिड गर्छ। इफ के अरे a low logic level if the input are at same logic level भनेछ, यो आउटपुट लो हुन्छ जब दुईटै इनपुट सेम हुन्छ भनेर यो भ्यालिड भएको छ। र 0 र 1 दिएर हेरौँ। 0 र 1 दिँदाखेरि यो डिफ्रेन्ट लजिक लेभलको इनपुट भयो भने हाई आएको छ, जुन यो फर्स्ट स्टेटमेन्ट भ्यालिड भएको छ यो गेटको केसमा। अब 1 र 0 दिएर हेरौँ। 1 र 0 दिँदा पनि डिफ्रेन्ट लजिक लेभलले काम गर्यो र यसको आउटपुट पनि हाई भयो। र अब दुइटै हाई दियौँ, ल दुइटै हाई दिँदाखेरि यसको आउटपुट भनेको 0 आयो, जुन यो एक्सअरको एक्सक्लुसिभ OR गेटको डेफिनेसनसित म्याच गर्यो यो सिमुलेसन अनुसार। र यसको ट्रुथ टेबल भरौँ हामी। हाम्रो डिफ्रेन्ट सेम लजिक लेभल दिँदाखेरि 0 आएको थियो, यो डिफ्रेन्ट लजिक लेभल 0 र 1 डिफ्रेन्ट लजिक लेभल दिँदाखेरि 1 आएको थियो र 1 र 0 पनि डिफ्रेन्ट लजिक लेभल अथवा डिफ्रेन्ट इनपुट भयो, यसको पनि 1 आएको थियो। सेम इनपुट हुँदाखेरि 0 आएको थियो। सरी, यो 0 0 होइन, यो चाहिँ 1 1 हो, यो मिस्टेक भयो। र अब हामी अर्को अन्तिममा अर्को गेट हेर्न गइरहेका छौँ, एक्सक्लुसिभ नर गेट। यसलाई इक्वालिटी पनि भनेर बुझौँ अहिलेलाई। यसको सिम्बल यो रहेको छ। The exclusive NOR gate is a digital logic gate that outputs a high logic level only when the logic states of its input are equal. It is logically equivalent to an XOR gate followed by a NOT gate भनेर भनेको छ। यसको equation y equal to A dot circle dot B रहेको छ। यसलाई अब एक्सपान्डेड लजिकमा अब यो भनेको A and B or A not एन्ड बी not पनि भन्न सकिन्छ। यसको आउटपुट र यसको आउटपुट सेम हो भन्न खोजेको हो, जुन हामी पछि सर्किट डिजाइनहरू गर्दाखेरि बुझ्नेछौँ। यो कुरा अहिलेलाई अप्ठ्यारो लाग्न सक्छ, अहिले चाहिँ यो डेफिनेसन र ट्रुथ टेबल मात्र बुझौँ, किन भन्नाले यो एकदम बेसिक फाउन्डेसन हो। र यहाँ देख्न सक्नुहुन्छ एक्सक्लुसिभ नर गेट रहेको छ र यसको डेफिनेसनमा के भनेको छ भने आउटपुट चाहिँ हाई हुन्छ कुन कन्डिसनमा भन्दाखेरि जब यसको लजिक स्टेट्सहरू, इनपुट लजिक स्टेट्सहरू इक्वल हुन्छ भनेर भनेको छ। अब इक्वल हुने भनेको कुन चाहिँ कन्डिसनमा हो त भन्दाखेरि 0 र 0 हुँदा अथवा 1 र 1 हुँदाखेरि भन्न खोजेको, जुन हामी अब प्र्याक्टिकल्ली गरेर हेरौँ। अब हामी 0 र 0 इनपुट दिँदाखेरि 1 आउटपुट आएको छ, जुन यो बत्ती बलिरहेको छ। अब 0 र 1 दिएर हेरौँ, यसको आउटपुट 0 आएको छ र 1 र 0 दिँदाखेरि पनि 0 आएको छ र 1 1 दिँदाखेरि 1 आएको छ, जसलाई हाई पनि भन्न सकिन्छ। जुन यो हामीले सिमुलेसन गरौँ, यसले के प्रुभ गर्छ भने यो हामीले जुन कुरा यो डेफिनेसनमा लेखेको छ यो सबै मिलेको छ र एक्सक्लुसिभ नरलाई एक्सक्लुसिभ अर्को अपोजिट पनि भन्न सक्यो, जुन यो हाम्रो सेकेन्ड स्टेटमेन्टमा छ। Logically equivalent, it is logically equivalent to an exclusive OR gate followed by a NOT gate. यो भनेको एक्सक्लुसिभ अरलाई नै not get लगाएको हो। हामीले सिम्बलमा पनि हेर्न सक्छौँ। अघि नको एक्सक्लुसिभ नर गेटमा यो नटको सिम्बल थिएन, यसमा जस्ट एक्सक्लुसिभ अरलाई not get लगाएको मात्र हो। र यसको ट्रुथ टेबल हामीले यसरी भर्न सक्छौँ। यसमा सेम लजिक लेभल हुँदाखेरि हाई हुन्छ भनेपछि यो 1 भयो, यो डिफ्रेन्ट लजिक लेभल 0 0 हुँदाखेरि 0 1 हुँदाखेरि डिफ्रेन्ट लजिक हुँदाखेरि 0 भयो, 1 र 0 हुँदाखेरि डिफ्रेन्ट लजिक लेभल हुँदाखेरि पनि 0 भयो, सेम लजिक लेभल हुँदाखेरि 1 भयो। यसको ट्रुथ टेबल यही हो। हामीले अघि जति पनि लजिक गेट्सहरूको ट्रुथ टेबल डेफिनेसनहरू हेऱ्यौँ, हाम्रो सबै ट्रुथ टेबल हाम्रो यो एउटै स्क्रिनमा मैले राखिदिएको छु, जुन स्क्रिनसट लिन सक्नुहुन्छ। यसमा चाहिँ not get छैन, किन भन्नाले not get भनेको एउटा मात्र इनपुटमा काम गर्छ र अरू जति पनि गेटहरू छ दुईटा इनपुट अथवा दुईटा भन्दा बढी इनपुटमा पनि हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ, जुन हामी पछि गर्नेछौँ। भिडियोलाई हेरिदिनु भएकोमा एकदम धन्यवाद।